ओ दामी खान्छ यो बाख्राले घाँस।
चाबो त्यसरी फैलेछ,
फैलेको छ र त अल्झेर हुँदो रहेछ नि।
खान्छ यो बाख्राले पर्छ हो। त्यही भएर त तिमीहरूलाई गाह्रो पर्छ भनेर त म त पर्सा यता तान्दैछु नि त।
होइन, जहाँ छ ती छिर्यो परे ओसार्यो।
अस्ति यो छिल्नु छास्नु पाइएन क्या, अरूभन्दा पनि छोटो छोटो काट्नुपर्छ यो कडा दाउरा चाहिँ। यस्तो कडा छ क्या दाउरा। यो छिलिसक्नु धेरै टाइम लाग्यो है इष्टमित्रहरू। यहाँ अलिक छिल्नै छ, अस्ति छिल्नु चाहिँ छिलेको हो, यतातिर पनि अस्ति छिलेको, यहाँ माथि माथि अलिअलि छ, गलेर हत्तु हैरान बनायो। अब अझै थुप्रो छ क्या यहाँ। हेलो नमस्ते, रुपी कति मजाले करायो बिहान है। नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, जाडो छ मौसम, निलो ज्याकेट देख्दा देख्दा तपाईँलाई वाक्क लागिसक्यो होला। अस्ति मलाई एकजनाले त यसले यो निलो ज्याकेट चाहिँ कहिले नधुने रहेछ कि त्यो घन्टीको हो भन्थ्यो। अहिले घन्टी चाहिँ निलो झन्डामा छ नि त, त्यो भएर जिस्काउँथ्यो क्या। तर मेरो निलो ज्याकेट दुईवटा हो नि त, अनि म पालो गर्दै गर्दै लाउँछु, त्यो भएर दुईवटा त के अरे तिनवटा थियो नि, यो दुईवटा थियो, एउटा धोयो अर्को लायो, एउटा धोयो अर्को लायो गरिन्थ्यो। हामी दुईजनाले लिएको थियौँ, त्यो मै लाउँथेँ दुइटै। उसलाई चाहिँ रातो ज्याकेट र सेतो ज्याकेट मन परेर त्यतातिर गयो होइन। अनि निलो ज्याकेट तपाईँहरूको स्क्रिनसटमा फेरि पनि उपस्थित भइसकेको छ। अब चाहिँ भने हामी आज चाहिँ पर जङ्गलतिर जान्छौँ। बिहानको मौसम छ, एकदम धमिलो छ क्या, अझ पनि पानी पर्ने सम्भावनाहरू कतै मौसमविदहरूले दिँदै गरेको हामी देख्दै थियौँ होइन। यहाँ रुपेले गीत गाउँदैछ है। अनि दिउँसो सायदै पानी पर्छ होला, त्यो भएर हामी बिहानै अलिकति घाँस चाहिँ काटिहाल्छौँ, बिहान बेलुकासम्मलाई काट्छौँ। पर गएर एक भारी ल्याउँछौँ जङ्गलबाट। त्यहाँ अलिकति अस्तिको छिल्नु पनि थियो दाउरा अलिकति, म चाहिँ त्यो काम गर्छु, दिपाली घाँसहरू अलिअलि मिलाउँछ। अनि हामी आउँछौँ त्यस पछाडि बेलुकाको लागि म यहाँनिर घर पछाडिपट्टि यहीँनिर छ अलिकति, त्यहाँ काटिदिन्छु होइन, त्यो पनि ओसार्ने हो। अनि मात्रै हामी खानपिनमा लाग्छौँ। अब चाहिँ भने हामी त्यतिर लाग्छौँ, जङ्गलतिर लाग्छौँ। अनि बिहानै उठ्दाखेरि चाहिँ आज हाम्रो यो पाटो जङ्गलमा चाहिँ त्यो बिउछर भन्ने एउटा चरा कस्तो मजाले कराइरहेको थियो कि, अनि त्यतिर जङ्गलमा जाँदा सायदै त्यो कराएको आवाज पनि आउँछ होला। अहिले चाहिँ बन्द भएको छ, कस्तो मजाले आवाज आइरहेको थियो क्या त्यसको। अनि मलाई चाहिँ त्यो कराएको मनपर्छ नि त, त्यो अझ मलाई मनपर्ने चराहरू को आवाजहरू क्याप्चर गर्नै पाइँदैन। अब मनपर्छ मलाई चाहिँ, मनपर्ने चाहिँ त्यो क्याप्चर गर्नु चाहिँ पाइँदैन क्या हतपत। ल हामी त्यतातिर जान्छौँ, भिडियो हेर्दै गर्नु होला है त। बुझ्यौँ हामी। उयो अझै हाई काट्दैछ तिमी त दिनले गर्दा।
अल्छी लाग्दो दिनु।
ज्याकेट अर्को लगाऊ, म चाहिँ यही लगाउँछु ल। तिमीले त्यो रातो लगाऊ न, यहाँ छ नि। त्यसो भए रातो म लगाउँ क्या हो? होइन सुक्यो होला हौ। कहाँ छ त्यसको जुत्ता? सुक्यो होला। ल अब हामी लाग्दैछौँ जङ्गलतिरको यात्रा। सिक्कल बोकेको छ दिपाली होइन, अनि म चाहिँ यहाँनिर लाग्दैछु तेर्सो बाटो। के गर्नु, बाटा छोडिदिइराखौँ कि हो र? कस्तो खालको चरा करायो म त, हेर कराएको छोडिदिउँ होला हौ, तर त्यसले बिगार गर्छ होला फेरि है। के कराउँछ हौ बाँसघारीमा त एक खालको चरा पो कराउँछ हो त, चरा त कराउँछ त है। तल तल कराउँदै थियो, कता पो कराउँदै थियो गयो, रुप्पी नै रहेछ क्या हो, चरा जस्तो सुनिँदो रहेछ। कति करायो त्यो पाठालाई छोडिदिउँ होला हौ।
ल यहाँ चाहिँ एक पिस मात्रै बाँकी छ क्या हो, यत्रो बाँकी छ क्या यहाँनिर छिल्नुपर्ने। म यो छिल्छु। अब दिपाले चाहिँ घाँसहरू काट्छ होला। कति पिस रहेछ अरे पानी हेर
भनेको छवटा।
खै, ए हो त रहेछ त, छवटा अझै यहाँ रहेछ है। यो गेड्नु बाँकी नै रहेछ। अझै यहाँ मुनि मुनि दाउराहरू पुरिएको पो छ कि क्या हो। हेर न, यो कम्ता छैन त छिल्नु। ए तिमीले त यो दुईजनालाई त दिनभरि पनि मा पनि नसक्ने रहेछ। ल हेर कति छ यहाँ।
कताबाट छिर्ने?
म यताबाट छिर्छु। र यहाँ चाहिँ हाम्रो अस्ति दाउरा चिरिसकेको थियो, यहाँ अलिअलि हाँगा बिगाहरू छिर्नु छ होइन। अनि त्यो कामहरू गर्छु म। अब दिपाले चाहिँ अलिअलि यो काँडेहरू के केहरू भेला गर, के के भेला गर्ने गर नि ल। ल अब यो छिल्न सुरु हुन्छ हाम्रो काम चाहिँ, मेरो काम चाहिँ। चरा कराउँदैछ यहाँ माथि, यता माथि। पहिला म यो के अरे यो पैँयोमा कसरी चढ्थ्यो होला हेर न, माथिसम्म घाँस झारेको त मैले ऊ माथि ऊ त्यो एउटा हाँगा चाहिँ ठुटेछ नि, त्यहाँसम्मको झार्थ्यो, अर्को छोडिदिएको, त्यो चाहिँ कत्रो भएर गयो क्या फेरि। त्यस्तो हुँदो रहेछ है यसको चाहिँ। ल अब के काट्ने यो काट, यस्तो चिप्लो गम्बुट हौ।
मेरो चिप्लो भएको छ गम्बुट त,
ल अब यता हामी जाँदैछौँ घाँस काट्नलाई। यो धोक्रे सोक्रे पनि सबै काट्दा हुन्छ।
पानी परेर।
अझ किन म लड्नु खोज्दैछु है,
आयो गम्बुट लाएर हिँड्ने उयो नभएको पो तपाईँलाई बानी।
बानी नभएको है। यो यिनीहरू काट्नु रेड त आउँछ मजाले। हो त्यसरी लाग्ने छ नि त, लाग्नेमा त बल धेरै लाग्दैन कि। अलिअलि रहिएको अम्लिसो हो यो चाहिँ जङ्गलको। पल्लो पाटो त हामीले छुबै छुइनौँ होइन
अलिअलि त काटेको छु मैले।
हो।
यसो बिक्रीमा
अम्लिसो कटाइ हुँदैछ,
मैले यस्तै अर्धा पेर कति झरेको यसरी कस्तो उयो हुन्छ हौ, अप्ठ्यारो हुन्छ,
दुई चार दिन चाहिँ अरू भएपछि राम्रै हुन्छ। अस्तिको हावाले एक ठाउँ थुपार्नुपर्छ क्या यस्तोहरू चाहिँ। हो त्यस्तो हाँगा बिगारो हुन्छ नि,
अप्ठ्यारो हुँदैन झन् भुइँ घाँस काट्नुपर्छ।
लाग्दैछ, लाग्छ मजाले।
हाम्रो उयो पनि बनाइदिइसक्यो भए खबर
के चाहिँ कोदालो, त्यसको लागि बेँड पनि यहाँ छान्नुपर्ने एउटा। हाम्रो ठुलो कोदालोको पनि एउटा बेँड निकाल्नुपर्ने छ त्यो काली काठको है।
पहिला त हाम्रोमा हुन्थ्यो त।
यो खुरहरू बटुलेर एक ठाउँ थुपार्नु छ मैले चाहिँ, अरूभन्दा पनि।
ए नानीलाई
यो त यहाँ थुपारिन्छ नि त, तल पनि छ दुई तिन झ्याङ,
यो पनि काट्दा हुन्छ होइन?
त्यो त अहिले होइन नि, त्यो पछिको हो।
ए तलको त अहिले मिल्दैन होला हौ।
त्यतै ल्याउ न, त्यो दुई तिन गाछ त बाँकी छ यहाँ छ, दुई तिन गाछ सब भेला गरौँ न। त्यो हुन्छ क्या
यो त मैले काट्न अप्ठ्यारो भएरै छोडिदिएको।
हो र।
यत्रो पनि रहेछ हौ। सकिँदैन यत्रो।
म काटिदिन्छु नि अलि। यसरी भेला गरिरहेको साथीहरूले त भारी लाएर लगेको थियो योपालि त। म चाहिँ यसरी भेला गर्छु नि त। कति झ्याङ रहेछ त्यहाँ, यहाँ तिम्रो पछाडि छ एक झ्याङ।
यस्तोहरू पनि खान्छ बाख्राले?
खाँदैन, तितो हुन्छ साह्रो, खाँदैन।
खाँदैन?
यो चुलेत्रो चाहिँ म काटिदिन्छु नि त ल। योपालि घाँस पर्याप्त भएर घाँसै खेरो गयो क्या साह्रै धेरै।
थोडा म काटिदिन्छु ल। अब हो त्यो लिएर उकालो आऊ त,
यहाँ पनि छ नि दुईजना।
म काटिदिन्छु नि। हो त्यो लिएर आऊ, यता राख अनि बिस्तारै सिक्कलले हात काट्ला नि।
यो कुच्चो ठुलो छोडिएको चाहिँ होइन कि, यो कुच्चो नि त्यो मसिनो हुन्छ नि हातमै नआउने, त्यो छोडेको फक्रेर अहिले त नछोपेको जस्तो भइरहेको।
यिनीहरू काट, यिनीहरू नकाटेर। च्यास च्यास ती काट्दै नि सिक्कलले, टुप्पो टुप्पो ती काट्दै हातमा भेट्छ है बिस्तारै। त्यसले सर्किन्छ पो त यस्तोले कि दिनु हुँदैन। यसको धुलो चाहिँ बाख्राको त्यो श्वास नलीमा गयो भने सर्केर मर्छ खसी, त्यस्तो हुन्छ त यो त।
अन्त आराम खाँदैन फेरि कुच्चो। कस्तो अँधेरो आएको मौसमले
मौसमै खराब छ, यस्तोमा त बिच्छी पो हुन्छ त। अब फेरि के भयो, बाख्रा मर्छ नि, हेर्नुपर्छ कि यस्तोमा बिच्छी हुन्छ।
हो र,
बाख्रा चाहिँ फेरि बिच्छीले चाहिँ ठहरै।
सुँगुर पनि मर्छ नि होइन। हावै नचली अम्लिसो हल्लिन्छ त हौ।
यो रहिएको यो एकजना हेर कति लामो छ अम्बिस, बोक्नै अप्ठ्यारो छ।
गेडिदिनु न बोक्नै अप्ठ्यारो हुन्छ, गेडिदिनु न बोक्नै अप्ठ्यारो हुन्छ।
ए हेरेदेखि मैले
यो चाहिँ अस्ति मैले छोडेको अम्लिसोहरू सिला गर्नु हुँदैछ मदन सरले।
हेर त है,
यता चाहिँ मैले सबै काटेको नि त अस्ति, ऊ माथि पनि सिल्लै पारेको थिएँ, तर यहाँ चाहिँ के भएर छोडिएछ हौ।
कपाल पनि त खत्रै छ नि त होइन है भैया।
ए ठोटले पनि छोडिदियो भने नि। हेर्नुहोस् है साथीहरू, कस्तो दामी खान्छ यो बाख्राले घाँस।
यो चाबो त्यसमा के फैलेछ,
फैलेको छ र त अल्झेर हुँदो रहेछ नि।
खान्छ यो बाख्राले?
खायो अस्ति त मैले लगेँ त। भारी पुग्नु आँट्यो हाम्रो डाले अम्लिसो मिसमासे घाँस छ आज हामी। रहल पहल रहिएको घाँस चाहिँ हामी आज लाँदैछौँ।
अप्ठ्यारो हुँदैन होला बोक्नु।
हुँदैन अँगालोमा लान्छु नि।
लु बिहानलाई त झन्डै पुग्यो पो होला।
उयो पछाडिको पनि काटिदिनुहोस् भनेको मैले।
बिलाउने काट्छु म यो होइन।
हजुर बिलाउने केलाई नाम होला है त्यो चाहिँ, बिलाउने कसले नाम राखेको होला।
के चाहिँ काट्नुपर्छ क्या यसलाई चाहिँ, यो बिल्दैन
यो त जसरी पनि काट्दा पनि आउँदो रहेछ।
आउँछ यो।
माथि पर जङ्गलमा छ नि त यो कुकमुनि, म जहिले काट्छु र पनि आइरहन्छ।
ए भुइँभरि भयो,
त्यस्तो हुँदो रहेछ बिलाउने।
घाँस पुरा भयो ल। यो बिलाउने चाहिँ यसले त फलेको भन्छ मसिनो है, यसरी यो चराले खान्छ नि।
मलाई घाँस काटेको
यो न्याउल कराउँदैछ क्यार क्यार पार्दै।
कता गयो देख्दैन, देख्नु चाहिँ
हो उ त्यसमा छ। ल यो अब तिमीले ओसार्छौ है, त्यहीँबाट ओह्रालो जाने
कता हुन्छ
हुन्छ हुन्छ, कताबाट सजिलो लाग्छ हो त्योबाट छिर्दा पनि हुन्छ। दिपाले ओसार्न थालेँ, यतिले चाहिँ बिहानलाई पुग्छ, बेलुकालाई चाहिँ घर छेउमै काट्ने। यहाँ अलिअलि यहाँ डाले पनि उब्रेको रहेछ, त्यो पनि म काटिदिन्छु।
मलाई त यहाँ थुरले बाटो थियो कि।
ए थुर त यहाँ पो ठुलो झरेको रहेछ, केराको पत्ताहरू सुकेर पत्ताहरू सबै ताने निकालिदिनुपर्छ हौ, साह्रै भिड देखिएछ। यहाँ मैले डाले घाँसहरू झारिदिएको छु, दिपाले लान्छ अब यो चाहिँ माउहरूलाई है,
हजुर हिजो बेलुकाको पनि काटिदिएको छु नि मैले जङ्गलबाट ल्याएको।
यो माउहरूको लागि हो, यसले भेला गर्दैछ।
एक महिना हिजो एक महिना टक्कै पुग्यो कि त्यो बच्चा। अब त घाँस त अलिअलि खान्छ, बेलुका पनि नछोप्नु होला हौ।
अँ खान्छ नि बेलुका, अब नछोप्दा पनि हुन्छ।
नछोपिदिउँ जस्तो लाग्यो, एक महिना पुगेपछि त हुन्छ होला। मैले गन्ती राखिराखेको थिएँ।
एक महिना भयो है त्यो पाठा जन्मेको,
एक महिना भयो
यतिले बिहानलाई पुग्छ,
पुग्छ।
यतिले पुग्यो भने ठिक छ।
अब परबाट लेख्दै बेलुकालाई
पर एक भारी ल्यायो भने बेलुकालाई है।
यसपालि हाम्रो काँक्राको चाहिँ खत्तम भयो।
यतै लाउँदा हुने रहेछ। त्यो तलकोहरू पनि काट ल।
छिटो भयो जङ्गल
हुन्छ, यो छिलेर
पनि काटिदिएँ होला मैले।
काट्दै यो छिलिसक्नु धेरै टाइम लाग्यो है इष्टमित्रहरू। ओप
घाँसै छैन त हौ टाढा टाढामा
अम्लिसोको घाँस तल पुग्छ त तिमीलाई जाऊ त। म त अस्ति यो पनि पो सक्छ होला जस्तो लागेको थियो क्या।
छिरेर दुईजनाले त्यही त नि। अनि अह
सकेन है, चाम्रो क्या साह्रै,
चिर्नु धन्न चिरेको
धन्ना पो चिरेको त। ओप
नदेखेको त्यस्तो भन्छ अरे केटाहरू।
त्यस्तो चाम्रो, काली काठ साह्रै चाम्रो हुँदो रहेछ साथीहरू।
अब चाहिँ फलामे भन्यो भने चाहिँ कहीँ चिर्नु नजाने भन्दैछ।
आयो हेमचन्द्र पो झन् छिटो काबु भएको त। ऊ त अघिल्लो दिन भोलिपल्ट त आउनै मानेन अरे नि।
माने
हो छिलिसक्नु साह्रो पऱ्यो है साथीहरू, छिलिसक्नु साह्रो पऱ्यो।
ए पल्लोपट्टि जानु आँटेको नि त म चाहिँ नाम्लो बोकेँ।
हुन्छ पत्ता पनि फेरि यता तान्नुपर्छ हो, त्यही भएर त तिमीहरूलाई गाह्रो पर्छ भनेर त म त पत्ता यता तान्दैछु नि त।
होइन, जहाँ छ ती छिर्यो परे ओसार्यो।
अँ
साह्रै मसिनो त छोडिदिनुहोस् न अनि।
ठिक छ नि, यो कडा हुन्छ नि यो दौडा। मैले त मिहिनेत गरेर छिलेको छु यताबाट। कता कता काट्छौ नि?
त्यसैले पुग्छ
पुग्छ? एक भरि पुग्दैन होला।
पुग्छ होला।
उ हेर न,
ए
त्यही त भाँच्यो भनेको त मलाई माया लागेको छ।
चाँच्छु कि अहिले।
के अङ्गारे हौ, चाप भए त अवस्था हुन्थेन कि, अङ्गारे भएर अवस्था भएको त खै भाँच्यो नि त।
ए
साह्रो पर्यो हौ छिलिसक्नु। दाउरा त अन्त छिलिसक्नु साह्रो पर्यो हौ, दाउरा छिलिसक्नु साह्रो पर्यो। पानी पो छिटाउनु थाल्यो त अलिअलि नै, थोरै पानी छिटाउनु थाल्यो, समस्या होला जस्तो भयो त हौ। पानीले डुबायो हौ, पानीले डुबायो। दाउरा कडा छ, मसिनो मसिनो पनि हाँगा चाहिँ चिर्नुपर्ने हो, तर चिर्नु सकिएन यो। अस्ति यो छिल्नु छास्नु पाइएन क्या, अरूभन्दा पनि छोटो छोटो काट्नुपर्छ यो कडा दाउरा चाहिँ। यस्तो कडा छ क्या दाउरा, यत्रो भयो, यत्तिकै छोडिदिनु पऱ्यो, गल्यो। यस्तो छ, कतै त उयो छैन, सम्हालिसक्नु निकै टाइम लाग्ने रहेछ।
गल्यो यस्तो छ हाँगा बिगा चाहिँ, आँखामा आयो, यस्तो आँखामा आयो। गल्यो हौ। आया दिपा चाहिँ अघि गएको खाना पकाउनु, म चाहिँ एक्लै गर्दै थिएँ है। गल्यो क्या अब चाहिँ। अझै उहाँ हेर्नु नि कति छ त्यो चाँपको फेदमा, एक दिनमा पनि सकिँदैन अझै। त्यहाँ चाहिँ हाँगा त्यति पुरिएको रहेछ क्या। यति सफा गरेँ मैले यहाँनिर मुनि चाहिँ, यतातिरको अझै यहाँ पुरा छ, यहाँ अलिक छिल्नै छ, अस्ति छिल्नु चाहिँ छिलेको हो, यतातिर पनि अस्ति छिलेको, यहाँ माथि माथि अलिअलि छ। गलेर हत्तु हैरान बनायो। अब अझै थुप्रो छ क्या यहाँ कामहरू। यहाँ दुईवटा काठ पनि रहेछ अझै ओसार्नु पर्ने, अनि बाकलहरू यतातिर छ। अब चाहिँ म लाग्छु घरतिर, पानी पनि छिटाउनु थाल्यो, भोक पनि लाग्यो होइन, बिहानको खाना खाइएको छैन, 10:30 हुन आँट्यो होला, कति बज्यो अब जान्छु, घडी छैन मसँग। यहाँ अस्ति मैले अलिक छिलेर यहाँ राखेको थिएँ, अलिक लामो लामो काटेको छु यहाँ चाहिँ। ल जाने हो अब। यतातिर थुरहरू हेर्नु नि यहाँ कति छ, अस्तिको हावाले झारिदियो क्या यो सुकेको थुरहरू, बटुल्नै पाइएको छैन। घरमा खालि दुईजना, म स्कुलतिर गइहाल्छु, दिपा एक्लै हुन्छ घरमा, केही काम गर्नु भ्याइँदैन, हत्तु भयो। अब जाँदैछु घरतिर, पानी पनि हल्का छिटाउनु थाल्यो, के साह्रो पानी आयो आयो योपालि त। यो बाटो जाँदैछु म, यस्तो ओसिलो छ चैतको मौसममा त छरम छरम आवाज आउनु पर्ने नि होइन, पुरा ओस छ क्या यहाँ, पुरा ओस। म निस्किसकेँ, जङ्गलबाट बाहिर निस्केँ म। तल तुम्बा हुनुहुँदो रहेछ, रक्सी पार्दै हुनुहुँदो रहेछ ऊ तल गोठमा, यहाँबाट देखिँदैन है मान्छे चाहिँ, हामीले चाहिँ नाङ्गो आँखाले चाहिँ देखिन्छ, अब क्यामेराले चाहिँ त्यसलाई क्याप्चर गर्न नसक्दो रहेछ। ल घाँस पनि बेलुकासम्मलाई पुग्यो। अब दिउँसो चाहिँ मेरो सामान्य अरू काम छ त्यो गर्ने हो होइन, लागिँदैछ घरतिर। यहाँ पनि अघि मैले दाउरा निकालिरहेको छु क्या घाँस काट्दाखेरि, यो पनि लानुपर्ने छ भरे टुक्राएर, यो त बलिहाल्छ नि त सुक्खा दाउरा। कस्तो पानी छिटायो यार, पानी छिटायो पानी। यहाँ चाहिँ खोले पाक्दो रहेछ। ल आजको भिडियोलाई चाहिँ म यहीँ क्लोज गर्छु। अब हामी खानाहरू खान्छौँ, खाना खाँदा किन भिडियो निकाल्नु र होइन। मैले यहाँनिर चाहिँ बोनिस्टेलहरू अहिले बाहिर निकालेँ यो हेर्नलाई। यहाँ आमा छोरीले चाहिँ मोबाइलमा नानी पेन्टहरू नकोर न हौ, मेरो छोरीले कोर्छ अरे। यहाँ बोनिस्टेल हेर्नुहोस् है, यहाँनिर बाहिर निकालिदिएको छु एकछिनको लागि, कस्तो मजाको भएको छ है। This is बोनिस्टेल, यसलाई बोनी टेल पनि भन्दो रहेछ वास्तवमा है, राम्रो छ है।
ल अब आजको भिडियोहरू चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि यसरी नै हामीलाई साथ सहयोग सपोर्ट र माया गरिराख्नु हुनका निम्ति चाहिँ हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। मौसम अलिकति प्रतिकूल छ, पानी पर्ने सम्भावनाहरू प्रबल देखिँदैछ। यद्यपि हेर्दै जाउँ, मौसमको कुरा हो, विश्वास गर्नु पनि हुँदैन होइन। वाइन एन्ड वेदर दुइटाको चाहिँ भरोसा हुँदैन अरे नि त, कति बेला के हुन्छ भन्ने कुरा। अनि अब यहाँनिर चाहिँ हामी यो बोनस्टेलहरूलाई म उता राख्छु, त्यो कामहरू गरेको म सायद तपाईँहरूलाई देखाउन सक्दिनँ होला। कताबाट यहाँनिर कसले आगो फुकेछ है क्या हौ, पुरा यो त आगै फुकेको आयो, पुरा धुवा आयो नि त मुनिपट्टिबाट। यताबाट कसले आगो फुकेछ यहाँ तर हो, यो चाहिँ धुवा नै रहेछ। ल अहिले चाहिँ भने बिदा हुन चाहन्छु। आजको दिन यस्तो यस्तो व्यतीत भयो। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। मिट you next vlog. सदा सर्वदा खुसी रहनु होला। हाम्रो तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। आगामी भ्लगमा फेरि पनि यस्तो यस्तो कन्टेन्ट लिएर आउनेछौँ। अहिले भने हामी सम्पूर्ण परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई। यता यहाँ दुईजना चाहिँ के हेर्दैछ, यहाँ
बाई बाई।
के हेर्दैछ?
यहाँ चप्पलको उयो गरेको।